Hello guys, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई यस अलिक भने क्या नहाँस न, किन हाँस्यो तिमी?
ल के ल ल ल ल।
हाँस्ने छोरा भएर यार। Hello guys, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई हाम्रो भिडियोमा स्वागत छ। के गरौँ के गरौँ, खालि भ्लग, खालि बारी है। त्यो बारीमा रोपेको आफ्नै बिउहरूबाट उब्जिएको यो खानेकुराहरू भन्न मिल्दैन, केही पनि उब्जिएको छैन हाम्रो। यहाँ आउन, हाँसेर बाहिर जाने होइन कि बुढी। हाम्रो अहिलेसम्म केही पनि उम्रिएको छैन। तपाईँले हाम्रो लास्ट भिडियो हेर्नु भएको छ भने हाम्रो अहिलेसम्म केही पनि उम्रिएको छैन है। त्यो उम्रिँदा नि उम्रिँदैन कि उम्रिन्छ, तर होइन, जहाँसम्म लाग्छ हामीलाई उम्रिन्छ। नेक्स्ट इयर भयो भने त्यो उम्रिन्छ, यो वर्ष नउम्रे पनि। तपाईँहरूको कमेन्टको लागि धन्यवाद धन्यवाद। त्यो धनियाँको बिउहरू खोलेर भिजाएर रोप्न पर्ने रहेछ भन्ने कुराहरू हामीले सिक्यौँ, तर अब त्यसलाई गाडिसकेकोलाई हामीले निकालेर त्यस्तो गर्न सकिँदैन। नेक्स्ट टाइम हामी पक्कै पनि त्यो कुराहरू गर्नेछौँ। हुन्छ, स्वागत छ आज हाम्रो मुकबाङमा। मुकबाङ भनेर मुकबाङ होइन, सिर्फ हाम्रो यो सानो परिवारको मोमो खुवाइमा तपाईँहरूलाई स्वागत छ। अनि मोमो यो हेर्दै गर्दाखेरि राम्रो छैन, हेर्नु त भन है, हेर्नु अलिकति फुटेको छ। फोकस चाहिँ अब क्यामेराम्यान छैन हेर्नु, अब म त्यहाँ आउन सक्दिनँ। ल पख्नु है त, ल जे हेर्नु न अलिक फुटेको नि, यो फोकस नभयो नि। यो चाहिँ किनभने आफैले बनाएको मोमो, मेरो हातले बुटेको अरे बुनेको मोमो। अनि अलिकति राम्रो सेपवाला कुनै छैन, देखाउन हेर एउटा अलिकति बुनेको जस्तो, त्यो राम्रै हो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ठिकै ठिकै छ है। अनि स्पोन्सर बाई हामी नै भइहाल्यौँ, कोही पसल छैन। नेपालको पसल भए भए चाहिँ हुन्थ्यो होला अलिअलि स्पोन्सर, तर कोही पनि छैन। त्यही भएर धन्यवाद। हुन्छ, हामी खानेकुरालाई प्रार्थना गरौँ न त, एकजना प्रार्थना गरिदेऊ त। कसले गर्ने प्रार्थना? ल नानाले गर्नुहुन्छ अरे।
प्रभु, हामी यो समयमा सम्झाउँछौँ जति व्यक्तिहरूले प्रभु खाना पाएको छैन। परमेश्वर पिता, हामी कति धेरै मानिसहरू चाहिँ आज एक गाँस खानाको लागि तडपिरहेको छ। परमेश्वर, म त्यो ठाउँहरूको निम्ति पनि तपाईँ परमेश्वरले प्रभु अनि प्रोभाइड गरिदिनु भएको होस् भनेर म प्रार्थना गर्दछु। प्रभु, यस भोजनमा आशिष चाहन्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ गाइज, अबको हामी खानेकुरा सुरु गरिहाल्छौँ, हामी ढिलो नगरिकन। ल सुरु गरौँ गाइजहरू। ए इन्ट्रोडक्सन दिँदै पहिला एक खान्छु ल, अघिदेखि वेट गरेको। हामीसँग छ यहाँ सुप, यो चाहिँ भेडाको मासुको सुप हो मोमोको उमा। अनि तपाईँले देख्न सक्नुहुन्छ, प्लेट ल्याउनु एउटा फेरि। ल ल एक खान्छु अनि बल्ल सुरु गरौँ ल। एक खाएँ ल, ल्याउ न, तिमीहरू पनि लिन पाउँछौ, मलाई कुर्नु
ल। अँ के
ल के अरे चम्चा सुप
पर्दैन।
के किन डाइरेक्ट त्यहाँबाट।
खानुलाई ल।
नाइस। ल अब म बोल्छु। ए हामीसँग आज भेराइटी रहेको छ मोमो, यो चाहिँ पोर्क मोमो हो। अनि यहाँ सुप रहेको छ ल्याम्बको मासुको सुप, काँक्रो छ यो रातो, यहाँ देख्न सक्नुहुन्छ, फलफुल। यो खाइसकेपछि डाइजेसनको लागि हेल्प गर्छ। आज मोमो कतिवटा छ हामीसँग? 1 2 3 4 5 6 7 8, 1 2 3 ए 1 2 3 4 8 4 जा,
32, 32,
हाँ
8 4 40 आमा
32,
8 4 जा 48 कि 32?
म्याथ।
32,
32।
नो।
IT पढेको छोराको कुरा सुन्नुपर्छ हामीले। सुन्यौ तिमी? अलि आउ न, क्यामेरा बाहिर गएर नहाँस कि तिमी भित्रै हाँस्छ कि? यही हो कि यहीँ भित्र पनि हाँस्ने हल्ला गर्ने। 42 ए 32 यता यता कतिवटा भयो? 1 2 3 4 4 4 जा 16, 16 प्लस 32 छोरा
48।
48। जम्मा जम्मा 50वटा मोमो हामीसँग। ल 50वटा मोमो रहेछ गाइज। अनि हामीसँग काँक्रो, यो सुप एउटै भनिसकेँ है मैले। हामीसँग कोक पनि छ। हामी चाहिँ टेबल थिएन घरमा, यो हामीले टालटुल गरेर टेबल बनाएको। हामी चाहिँ टेबल चाहिँ छैन गाइज, हामी भुइँ बसेर खान्छौँ सधैँ, त्यही भएर। त्यही हो। अचार कहाँ हो? यता हो, चोपौँ।
त्यहीँबाट हो।
कस्तो लाग्यो छोरा?
दामी, एकदम दामी।
यो मोमो चाहिँ
मेरो के?
मेरो बुढा र मेरो भाइले बनाउनु भएको एकदमै मिठो रहेछ होइन।
आज चाहिँ मेरो बुढीको काम भनेको चाहिँ सुप बनायो बुढीले, अचार बनायो, मोमो चाहिँ बाउ छोरा भनेर आज सुजन र मैले एकदम मेहनत गरेर। सुजनको मम्मीले पनि भ्लग हेर्नुहुन्छ, आन्टीलाई जेमेसी एकदम स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा। प्लिज मम्मीले चाहिँ उताबाट छोरा बोल्न के लजाएको थियो छोरी हो त
साँच्चै त्यस्तो भन्नुभएको छ।
बोल्नलाई भन्नुभयो अरे, छोरा भने यहाँ बटारेर यार।
अनि त्यो ल बिस्तारै बिस्तारै बोल्छ। सङ्गत एकदम राम्रो छ तपाईँको छोराको। तपाईँको छोरा भन्नु मेरो छोरा भन्नु हामी एउटै हो है। अब छोरा जस्तै बनाएर यहाँ राखेको छ, आफ्नै उमेरको भए पनि। त्यही हो। तिम्रो इन्ट्रोडक्सन दिने हो तिमी? तिमी चाहिँ IT पढे है?
न न न, ठिक छ। न न, भयो।
IT पढ्न आयो नि तिमी?
हो।
हो, मास्टर्समा हो। फर्स्ट टाइम गाइज आज क्यामेराबाट भिडियो बनाउँदैछौँ। अनि के अरे, अनि अलिकति भने जस्तो त भएको छैन, किनभने अटो फोकस होइन, त्यहाँ क्यामेराम्यान चाहिँदो रहेछ क्या। कहिले खानेकुरामा फोकस गरिदिने, कहिले मान्छेमा फोकस गरिदिने चाहिँदो रहेछ क्या। त्यो छैन नि त हामीसँग, छ र?
त्यो मजाले छ।
दामी भए के हुँदैन हौ, हातले खाँदैन। नेपालीले हेर्ने मुकबाङ हो यो।
ए, म नै हातले खाइरहेको छु।
अनि चिल्लो कस्तो सुप कस्तो दामी भए। यसलाई ठ्याक्क यहाँ राख्ने, टक्क सुपमा डुबाउने। विदेश बसेर नै यसरी मोमो खानु पाउनु भनेको एकदम ठुलो कुरा हो। काँक्रोले डाइजेसन गर्छ।
हामीले यो मोमो चाहिँ सबैजना भएर सबले आफ्नो रेसिपी हेर्दै, मोमोको रेसिपी एकजनाले, अचारको रेसिपी एकजनाले, सुपको रेसिपी एकजनाले, यो सबै रेसिपी रेसिपी।
टिप त बोले है, बोले मेरो बुढी, बोले है मेरो बुढी। अब छोरा नि बोल्छ। अब लगभग मोमो भ्याइपछि बोल्ने हो कि भोकले त्यहाँ के देखाएन, चुपचाप दबा छ।
तर मिठो भएको छ एकदम, नेपालको जस्तो टेस्ट आयो।
अस्ति नै प्रफुल्लको मुकबाङमा नि यार कस्तो घिनलाग्दो गरेर खाएको थियो निश्चल र प्रसन्न भनेर आएको थियो। अब यसमा पनि मेरै छ फेरि हाल्दैन एकदम गाइज।
उहाँले चाहिँ भात चाहिँ कहिले पनि हातले खानुहुन्न, भात चाहिँ जहिले चम्चाले हो,
कसले भने मैले
जहिले भात चम्चाले, मोमो चाहिँ हातले, उल्टो छ एकदमै डिफ्रेन्ट।
बुढी के नमिलेको, हाम्रो ठाउँ नमिलेको कि के नमिलेको? मुकबाङको लागि यो झन्झट रहेछ यार। मुकबाङ गर्नेहरू कसरी गर्नुहुन्छ यार? छुट्टै एउटा उनी चाहिँदो रहेछ, फोइल हाल के गर, टेबल छैन, बक्सालाई ल्याएर ओछ्याएर टेबल जस्तो बनाऊ, झन्झट रहेछ। मेरो बुढीले चाहिँ बिचरा यसरी देखाएर खान चाहिँ उसले उचित मान्दैन। अनि खासै गरेर राम्रो नै होइन, अब देखाएर खा पनि होइन, के भन्ने कि अब गफ गरे हो, खाएको टाइममा गफ गरौँ भन्ने हो, तर उसलाई चाहिँ ठिक लाग्दैन अरे। किनभने कतिजनासँग खाने पैसा हुँदैन, यो हेर्दै गर्दाखेरि भोक लाग्छ अनि खाम खाम लाग्छ भन्नुभएको थियो। त्यो एकदमै राम्रो कुरा हो। अब खानै नपाउने मान्छेले फोन कसरी किन्यो भन्ने कुरा, फेरि खानेकुरा अनि फोन चलाउनु खान सक्दैन, अलिक रुड भयो क्या है, अलिक मिलेन क्या, अलिक शैली मिलाउँदा छोरो।
ठिक छ।
खानु त दुइटा यार, खानै ल्याएर बोल न यार, खानु मात्रै ल्यायो तिमीहरूलाई यहाँ, बोल्न ल्यायो होइन।
सही भएछ नि सुप है। म त दामी लाग्यो।
बब्बा
अघाएँ म त।
अगायो
कति धेरै खाइसक्यो त अनि।
छोरालाई चिन्नु भएन होला कतिजनाले, किनभने पहिलाको भिडियोमा देख्नु भएको छैन, अचानक कहाँबाट आयो, कसरी के भयो भन्ने कुरा होला। ल तिम्रो इन्ट्रोडक्सन देऊ, के भयो कसो हो यसो भन त तिम्रो बारेमा।
मेरो नाम चाहिँ सुजन तामाङ। म चाहिँ पोखराबाट अहिले पढ्न आएको, मास्टर्स युकेमा। त्यही हो।
मास्टर पढ्न आएको।
अहिले मोमो खाँदैछु।
कहाँबाट भेट्यो तिमी यति ठुलो युट्युबरलाई?
मैले तिमीलाई धेरै खोजेँ नि।
कसरी भेट्यो यार? छोरा कसरी बन्न पायो तिमी? लिङ्क ठुलै प्रधानमन्त्रीसँग छ कि तिम्रो लिङ्क? कसरी भेट्यो यार, सुनाउ त। तिमीले मलाई चाहिँ कसरी, मैले तिमीलाई भेटेँ, तिमीले मलाई भेटेको?
मैले तिमीलाई यो हो, मैले तिमीलाई भेटा।
हो, कहाँ भेटेको तिमीले मलाई? पह पह ल, एकचोटि यो मासु खान्छु ल, अनि सुनाउ ल।
कहाँ भेटेँ?
हेर्नु कस्तो यो ल्याम्बको हो क्या गाइस, हेर्नु है, सही बनाएछ यार। ल ल भन त के भएको अरे?
वेस्टर्न फेलोसिपमा आएको थिएँ होइन, अनि यस्तो आएको अगाडि गिटार बजाउँदै थियो तिमी, वर्सिप गर्दै थियो।
हो, म गिटार बजाएँ?
अँ, अनि कहाँ देखेको यो मान्छेलाई जस्तै भएको थियो नि फेरि म सक्ड भएको थिएँ।
भएको थिएन?
नानालाई पनि देखेको थिएँ नि त, चिनिहालेँ नि।
ए तिमीले जे चिन्थ्यौ पहिलेदेखि, ब्लग हेर्थ्यौ?
अँ अँ,
ए हो, वा यार छोरा, त्यसै छोरा भनेर एउटा मासु दियो उसलाई। है मेरो त के दिन्थ्यो ल,
पर्दैन पर्दैन, यहीँ छ मलाई।
ल नि त, स्योर हो ल।
होइन होइन, भयो भयो, अँ स्योर।
अनि के अरे
अनि त्यहाँबाट चिनेँ त्यहीँबाट।
खोल्ने त,
सिजन मगाउनुको त्यस्तो यताउता।
ल नि त, ल उसो कुरा काटिदिएको, ल भन त।
अनि नानालाई पनि देखेँ त्यहीँ वर्सिपमै, त्यहीँबाट चिनजान भयो, भेट भयो, अहिले सँगै छौँ।
ठिक छ, एकदम राम्रो इन्ट्रोडक्सन। सबैले तिन तिनवटा मोमो चलाउनु त।
तिनवटा मोमो हाल्ने एकैचोटि, त्यो त सक्दैन।
केमा
मोमो कहाँ केमा हाल्ने विचार छ तिम्रो?
तिनवटा मोमो? तिनवटा त कहाँ सक्छ त, दुइटा त सक्छ होला।
तिनवटा हालौँ न, दुइटा त जसले सक्छ नि, तिनवटा सक्छ सक्दैन?
तिनवटा त होइन। खै म नानाले सक्नुहुन्छ कि नै? कहाँ अट्दैन मुखमा,
तिनटै एकैचोटि हाल्ने।
अँ
अट्दैन हो।
अँ न ट्राई गरौँ। तिमी सक्दैनौ? उसले साइड लाग्यो, तिमी र म ट्राई हानौँ न ल।
तिनवटा दुइटा चाहिँ गरौँ।
तिनवटा गरौँ न, आउन हालौँ कि त्यही त नि रमाइलो।
तिनवटा त कसरी छिर्छ त?
ल 1 2, तिमी ढ्याउ गरेको थेत्तेरी खाँदैन यार।
सरी, त्यहाँ छिर्छ छिर्दैन। होइन,
आइहाल्यो।
सक्दिनँ कि तिनवटा त यार।
ल ल ल कता हाल न, मैले कहाँ सोच्छु नि, ल ट्राई गरौँ न अब।
होइन, दुइटा हाल्छ होला, सक्दिनँ ल।
1 1 2 3।
आमा, तिनटै खानुभयो भाइ, तर मुख चाहिँ एकदमै ठुलो छ। ए मलाई एउटा कुरा याद आयो, के अरे मम्मीले भिडियो हेर्नुहुन्छ अरे, मम्मीले भन्नुभएको तपाईँकै बच्चामा धेरै रोको रोको रोइ गर्थ्यो अरे, 5 वर्षसम्म रोको रोइ गरेर यो मुखै च्यातेर रगत आएको थियो अरे भन्नुभएको थियो मम्मीले।
त्यही भएर त तिनटै मोमो छिर्यो।
त्यही भएर ठुलो
म धेरै रुन्थेँ अरे, त्यही भएर अहिले म धेरै हाँस्छु। तपाईँहरू बच्चामा धेरै हाँस्नु भने तपाईँ अहिले धेरै रुँदै हुनुहुन्छ होला। मोमो सक्यो त बुढी, कति धेरै खाएको तिमीले त? उताको हेरेर त रित्तै छ त, उताले त सबै रित्तै छ यार।
मलाई त
अब यता मेरो हान्न ला तिमी
त्यहाँ भिडियोमा हेर्नु कहाँबाट निकालेर त्यहाँबाट ट्याप ट्याप ट्याप
त्यताको त यसो हेर्छु त रित्तै यार, एक पिस पनि छैन यार। खाऊ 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 ल खाऊ खाऊ, बरु म भोकै बस्छु, तिमी खाऊ। ढ्याउ गरेको
मेरो मुखमा लाग्यो।
खुट्टा निदाइसक्यो यार, खुट्टा तेर्सन तेर्सन मिल्दैन। त्यो आमा छोरा यार ढ्याउ गरेछ यार, पादेछ फुस फुस। मोमोको रिजल्ट तर यार लास्ट मजा आयो भने साँच्ची यार। मेरो बुढी टोलाउनु ऊ त्यो एरिया बोर्डर क्रस भयो
अनि मलाई मोमो खान नदिने भने किन बनाउनु मुखमा?
गाइस यार। इजलिन लास्ट ठुलो भएको छ यार, तपाईँहरूले नदेखेर धेरै भयो होला। इजलिनलाई देखाउँछु भने इजलिनको आमा खतम छ। म त इजलिन मात्रै राम्रो, इजलिनको आमा त फोनै उठाउँदैन मेरो त है, खालि ऊ एकदम व्यस्त मान्छे। त्यही भएर मनिषा प्लिज है, इजलिनलाई मदेखि टाढो नबनाऊ तिमी। इजलिन हाम्रो पनि हो, है। सोसियल मिडियाको बाबामा हामी हो। इजलिन राखेको यार इन्स्टाग्राममा फोटोमा यार 100K like कटाएको छ इजलिन र म मेरो बुढी। मान्छेहरू सबैजना कन्फ्युजन भएर होला। त्यो चाहिँ प्लिज इजलिनलाई हामीले टाढा नबनाऊ, इजलिन हाम्रो पनि हो है। हुन्छ, इजलिन कसको हो अरे? हाम्रो हो क्या होइन? कुनै दिन इजलिन चोरेर भागेको प्र्याङ्क बनायो भनेर म साँच्चै नै भाग्छु फेरि साँच्चै नै इजलिन।
नभन्नु न बुढा फेरि त।
अल्छी पनि भयो त्यो होइन है गाइस, त्यसै भनेको। तर होइन साँच्ची यार इजलिनको लास्ट माया लाग्छ यार। तिमीलाई लाग्छ?
एकदम।
तिमीलाई चाहिँ कसरी लाग्यो फेरि माया?
लागिहाल्छ नि अनि। म फर्स्ट टाइम आउँदाखेरि उसको बाल अर्पण हुँदै थियो त अनि चर्चमा, त्यहाँदेखि चिनेको। अन्त बाई बाई गर्ने भइसक्यो।
अहिले त बाई बाई गर्छु नि इजलिनलाई। बाई बाई चाहिँ भन्दैन फेरि, बाई बाई इजलिन गरेर नि।
बाई बाई होइन, टाटा रे।
ए टाटा। ए साँच्ची यार है, इजलिन मेरो मुकबाङ गर्नु पऱ्यो यार। तिमीहरू क्यामराम्यान, इजलिन र म मुकबाङ। के भन्नुहुन्छ गाइस तपाईँहरू यो कुराहरूमा? इजलिन यहाँभरि खानु, तर इजलिनको खानेकुरा खानुपर्छ नि फेरि मैले। त्यो त मजै आएन नि यार। उसले ए होइन मासु नै खान्छ। ल guys, soon will bring mukbang me and Ijlin, Iju baby र म। तर मान्छे मान्दैन। तर तपाईँहरू भन्नु चाहिँ कमेन्ट सेक्सनमा तपाईँहरू चाहनुहुन्छ भने मात्रै लिएर आउँछु, नत्र चाहिँ लिएर आउँदिनँ। मोमो सक्यो ल्याउँ न।
यहीँ छ देखाउन है, देखाउन त्यहीँ छ होला तर।
मोमो सक्यो।
दामी मजा आयो। भयो, मन त पुग्यो पुग्यो क्या।
ल ल ल लाउ न ल
मलाई थाहा ल ल भनेर मलाई पछि म खानु गर्छ
लाउ न। त्यस्तो गर्दैन, साँच्ची गर्दैन कि त्यो क्यामेरा बाहिर नजाउनु, यता आउनु भने
कि नभने।
आउनु, भित्र आउनु भने पर्दैन।
मोमो ल्याऊ भन्नु त नि।
लिएर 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 आउनु, यहाँ राख। अहिले त
साँच्ची नै खुवाउने हो कि नखुवाउने हो भन न।
साँच्ची नै खुवाउने हो, कहाँ खा ल खाऊ।
अँ, तपाईँले त खुवाउनु
अहिले त आउ न।
खाँदैन, तपाईँले खुवाउँदा।
त्यो क्यामेराबाट बाहिर कति खाएको खालि क्यामेराबाट बाहिर। ल ल ल पख न, त्यसरी तानेर खुवाउने हो कि मैले खुवाउने हो कि तिमीलाई? पख, अचारसँग खान्छौ? अब म नि बाहुन भाषा बोल्छु। खान्छौ खान्छौ र होइन, कस्तो हुन्छ अरे बाहुन भाषा?
त्यस्तै हो।
अनि तिमीलाई आउँछ नि होइन, बोल त।
कहाँ हुन्छ मलाई?
क्यारे छौ?
क्यारे छ र खान्छौ र खान्छौ तामाङले, तामाङले बुहारी ल
खुवाउँदैन कि मलाई थाहा छ।
साँच्चै खुवाउँछु।
त्यस्तो नगर्नु क्या, साँच्चै म
ल मान्छे म त्यो आफूले नखुवाउँछ न, म खुवाइहाल्छु तिमीलाई।
अँ तपाईँ म खाँदैन चिलो, यो चाहिँ अति भयो।
ल ल ल ल ल ल ल सुयो यहाँबाट कपालतिर माफ गरिदियो। म त्यस्तो अह त्यस्तो अरू जस्तो चिटिङ त्यो खुवाउँछु भनेर। यो मोमो तातो रहेछ यार बरु खान्छ ल। Look at this हड्डी। फोकस, अटो फोकस मान्दैन, जिद्दी छ। ठिकै छ, ब्लरै भए पनि। लास्टै मिल्ला यार। चक्कु नदेखाऊ है, भिडियोमा नदेखाउ न चक्कु।
ए हो, देखाउनु हुँदैन।
कहाँबाट काट्ने त?
युट्युब मान्छे काट्न लागेन नि त, खानेकुरा काट्न लाग्यो।
अनि काटेर चाहिँ केमा राख्ने त?
कसरी काट्ने हो? अनि एक एकवटा समात्ने खाने हो क्या?
ओके, बरु चम्चा निकालेर खाउँ न।
आफ्नो भागको जति चम्चा निकालेर खाने हुन्छ।
त्यहीँबाट झ्यारप झ्यारप भात दिनु, भात दिनु।
होइन, नबज नबज नबज, काटिदियो भाँचेर चुहायो नि। ए युट्युब कहाँनिर
युट्युबमा चाहिँ यो चक्कु देखाउनु हुँदैन हो।
अनि देखियो त।
अनि त्यो के अरे उयोहरू गरेको त बर्थडेमा केकहरू काटेको चाहिँ के
के गरेको? अब डिपेन्ड्स हुन्छ कतिवटा कुरामा।
कता छिटाउने है।
ल guys, this is our pudding, एकदम हेल्दी पुडिङ। हामी पुडिङ खाँदैछौँ। चेयर्स गाइज, सबैले मसँग टसन आऊ। चेयर्स। ल खानु।
दामी दामी।
दामी।
हो।
निश्चल सुत्रिसक्यो। निश्चलले फलफुल खान्छ, निश्चलले घाँस घुस सबै खान्छ। मासु लभर छैन अहिले निश्चल, मोमो लभर पनि छैन। म निश्चललाई जे पनि चल्छ।
तर बिग्रेको चाहिँ मेरो बुढी मासु बिना भातै खाँदैन अहिले। मैले उसको सङ्गत गरेर म ऊ जस्तो भएँ, उसले मेरो सङ्गत गरेर ऊ चाहिँ म जस्तो भयो क्या। त्यो चाहिँ हो कि होइन भन त? मासु नभएको अस्ति त है, भात त आधी भात त फाल्यो अरे उसले।
Oh no.
साह्रै रसिलो है, सुई हालेर रस हाल्थ्यो कि भित्र।
कसरी खाने यो म उयो भयो।
एकदम धेरै रस रहेछ यार। ल गाइज, आजको मुकबाङ चाहिँ हामीले सायद यहीँ राख्नुपर्छ होला है। के छ र अरू गर्नुपर्ने? खासै
भाँडा मोल्नुपर्छ।
भाँडा चाहिँ आज हाम्रो छोरा भन्नु नि छोरी भन्यो नि उही हो। हाम्रो छोरा भन्नु नि छोरी भन्नु नि तिमीले हो हेर भनेर भन्नु, हामी एकदम मिलेर माझ्छौँ है। फेरि त्यस्तो हेर्नु आन्टी प्लिज, तपाईँको छोरालाई फेरि यहाँ शोषण हामी गर्दैनौँ, तपाईँको छोरालाई हामी त्यतिकै नै माया गर्छौँ। हामी भाँडा माझ्न लगाउँछौँ त, उसले चाहिँ लगाउँछ बेला बेला,
लगाउनु हुँदैन, लगाउने।
नानाले चाहिँ लगाउँछ, म चाहिँ लगाउँदैन।
लाउनु हुँदैन, लाउनु हुँदैन।
अनि हामी एकदम मिलेर गर्नेछौँ। आजको मुकबाङ अलिक भने जस्तो भएन होला, प्लिज तपाईँहरूलाई यो हेरेर भोक लाग्यो भने चाहिँ माफ गरिदिनु होला। खासै तपाईँहरूलाई भोक लगाउन होइन, सिर्फ यसो बसेर सँगै खान, सँगै बस्न त लगभग यहाँ हाम्रो खुट्टा निदा बुढी, बुढी खुट्टा निदा, खुट्टा निदाएका साँच्ची भनेको कस्तो निदाएको बुढी नगर बुढी साँच्ची भने हात चिल्लो छ है, म त साँच्ची हेरेर समाउँछु तिमीलाई।
कहाँ यहाँ? भिडियो हेर्नु भयो।
त्यो भिडियो
पखन एन्ड गर्छु भनेको यार, ड्रिङ्क्स त्यो तिम्रो सबै चुयो मेरो कपडामाथि।
मेरो हात किन समात्नु?
मम्मी त्यो चिमारिदेऊ त बुढी, त्यो खुट्टामा चिमारिदेऊ न एकचोटि, ऊ त्यहाँनिर क्या
भिडियो हेर्नु।
ल गाइज, आजको मुकबाङ चाहिँ हामीले ओ त यार यहाँ आएर यार बोल्न नै गाह्रो भयो यार।
ल ल ल।
ढ्याउ गरेको सानो छोरले सुने नि मैले, सानो सानो ढ्याउ सँगै बसेर खाइसक्यो सुनिहाल्छ।
होइन, छैन।
जे होस् एकदम धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। खासै रमाइलो त मुकबाङ पनि होइन के पनि, हामी सिर्फ हामी तिनजना बसेर सबैजना बसेर मोमो खानु खाएको नि होइन। फेरि अब 50-60 हजारले हेर्नुहुन्छ, त्यसमा खाएको तिनजनाले सँगै बसेर खायो भनेर मिल्दैन, तर जे होस् त्यही हो, खाएको भिडियो हेरिदिनु भयो, धन्यवाद। कस्तो खायौँ, नेक्स्ट टाइमदेखि हामीले कसरी खानुपर्छ प्लिज रिभ्यू दिनु होला।
कस्तो खाएँ?
अनि प्लिज कमेन्टमा चाहिँ तपाईँहरूले अथवा मनिषालाई पर्सनल्ली म्यासेज गरेर हुन्छ कि के गरेर हुन्छ, इजलिन चाहिँ हाम्रो पनि हो भनेर
कतिचोटि चबाएर खाएँ?
हो।
अति नै भयो त्यस्तो नै।
होइन, हाम्रो हो कि होइन भन न इजलिन।
हामी सबैको इजिली।
अनि हाम्रो घरमा ल्याउनै दिँदैन यार, एक दुई दिन मसँग सुताउँछु भन्ने दिँदैन, हाम्रो घरमा ल्याएर सुताउँछु भन्ने दिँदैन। अनि दिनु परेन कति बेर इजलिन यार मसँग मान्दैन आजकल इजलिन, पख इजलिनबाट जानुपर्छ अब हामी यो खाइसकेपछि। अहिले जस कस्तो लाग्छ तपाईँहरूलाई इजलिनसँग मुकबाङ लिएर कि नलिएर है?
इजिलीले त अहिले खाने बेला भएन।
Please comment down.
Please comment down. Mukbang boring भयो भने कम्पिटिसन ल्याउनुहोस्, त्यो स्लो खाएको हेर्न सक्दैनौँ हामी भन्नुहोस्, हामी फास्ट नै हान्न सक्छौँ, कसले फास्ट खाने भनेर क्या, कसले खोज्छ।
के?
त्यसको लागि चाहिँ मनिषा लिएर आयो भने चाहिँ म स्योर हारेँ, तर अरूलाई चाहिँ म जित्न सक्ने टाइपको क्षमता नै छ, त्यो पनि हामी गर्न सक्छौँ होइन। अनि त्यसको लागि पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई हक छ, किनभने तपाईँहरूले गरेर तपाईँहरूले हेर्ने भएर त हालेको, न त किन हालेको युट्युबमा भिडियो होइन। त्यही भएर धन्यवाद। के भन्नु छ?
छैन, छैन।
हामी इजलिन भेट्न जाने हो, भ्लग बनाएर जाने त अहिले तपाईँहरू हेर्ने हो इजलिन भेटेको, यसमा चाहिँ ओभर लामो हुन्छ, प्लिज नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नेछौँ ल। Till then lots of love from Nischal's family.